इनरुवा नगरपालिकाले भवन निर्माण मजदुरका लागि भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी कार्यक्रम सुरु गरेको छ। युएसआईडी र ओएफडीए को सहयोगमा नगरपालिकाले भवन निर्माण संहिता कार्यान्वयन कार्यक्रम अन्तर्गत भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी डकर्मी तालिम कार्यक्रम शुक्रबारदेखि सुरु गरेको हो। गत वैशाखमा गएको भूकम्पले 8000 भन्दा बढी मानिसको ज्यान गएको र हजारौं घाइते हुनुमा मानव निर्मित संरचना प्रमुख कारण रहेको निष्कर्षसहित सरकारले भूकम्प प्रतिरोधी भवन निर्माणमा जोड दिइरहेको छ। सोही उद्देश्य अनुसार इनरुवा नगरपालिकाले विगतमा पनि डकर्मी तालिम सञ्चालन गरेको थियो। शुक्रबारदेखि सुरु भएको डकर्मी तालिममा नगरपालिका र आसपासमा कार्यरत 35 जना डकर्मी सहभागी भएका छन्।
पृथ्वीको भित्री भागमा रहेको चट्टानका चाक्लाहरू एक आपसमा ठोकिँदा अथवा घस्रिँदा एक आपसमा है उत्पन्न हुने शक्ति भौगोलिक चाक्लाहरूले थेग्न नसक्दा के हुन्छ? भाँचिन्छ अथवा मुङ्गिन्छ क्या। पृथ्वीको बाहिरी सतहमा जोरदार कम्पन हुँदा कम्पन हुनुलाई के भन्छ हामी? भूकम्प भन्छौँ है।
मानव निर्मित संरचना कमजोर भएको कारण ती संरचना मान्छेका लागि नै जोखिमपूर्ण रहेको ओएफडीए का प्रतिनिधि इन्जिनियर अनुप पौडेलले बताउनु भएको छ। नेपालका 10% घरमा मात्र प्राविधिक पुगेको बताउँदै पौडेलले प्राविधिक र भवन निर्माण मजदुर बीच ठूलो ग्याप रहेको उल्लेख गर्नुभयो।
अब यो जुन तालिम गर्दैछौँ हामीले यहाँ भवन निर्माण भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी डकर्मी तालिम कार्यक्रम, यो किन जरुरी छ भन्ने कुरा आउँछ। पहिला नेपाल यस्तो ठाउँमा छ जहाँ चाहिँ भूकम्प जुनसुकै बेला पनि आउन सक्छ, तर भूकम्प जापानमा पनि जान्छ, भूकम्प नेपालमा पनि आउँछ। हामीले जापानमा भुइँचालो जाँदाखेरि चाहिँ मान्छे मरेको सुन्दैनौँ, हाम्रोमा चाहिँ त्योभन्दा सानो भुइँचालो जाँदाखेरि पनि 8000 भन्दा बढी मान्छेहरूको मृत्यु हुन्छ। किन हुन्छ त यो? किन हुन्छ भन्दाखेरि चाहिँ हामीले बनाएका घरहरू कमजोर छन्, हामीले बनाएका घरहरू कमजोर छन्, त्यही घरहरू भत्किएर किचेर हाम्रा मान्छेहरूको चाहिँ मृत्यु हुन्छ। र हाम्रा बनाउने घरहरू चाहिँ के छन् भन्दाखेरि प्राविधिकहरूले चाहिँ ज्ञान लिइरहेका छन्, तर ती प्राविधिकहरूले लिएका ज्ञान चाहिँ रुट लेभलसम्म चाहिँ पुगेको छैन। नेपालमा बन्ने घरहरू 10% घरहरूमा मात्र प्राविधिकहरू पुगेको हुन्छ, बाँकीको 90% घरहरूमा चाहिँ तपाईँहरू मात्र पुगेको हुनुहुन्छ, डकर्मीहरू मात्र। अब स्थिति यस्तो छ, ज्ञान जानेको छ इन्जिनियरले, गर्ने काम छ डकर्मीले, ग्याप भयो नि त त्यसमा। हो, त्यो ग्याप फिल गर्नको लागि चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरिरहेको छौँ। त्यो 90% घरहरू पनि अब भूकम्प आउँदाखेरि चाहिँ केही नहोस्, मान्छेहरूको चाहिँ ज्यान नजाओस् भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य हो। हो, त्यही उद्देश्य लिएर चाहिँ हाम्रो भवन निर्माण संहिता कार्यान्वयन कार्यक्रम भनेर चाहिँ एनसेट र युएसएडको सहयोगमा र इनरुवा नगरपालिकाको संयुक्त आयोजनामा चाहिँ सञ्चालन भइरहेको हो। यसमा चाहिँ लगानी हामी दुइटाको मात्र छैन, तपाईँहरूलाई हामीले दिनको 200 रुपियाँको दरले भत्ता दिन्छ, तर के तपाईँहरूले कमाउने दिनमा 200 मात्र हो र? होइन नि, तपाईँहरूको त 1000-1500सम्म कमाउनुहुन्छ भनेपछि तपाईँहरूको पुरै आएको छैन नि त हाम्रो। हो, त्यसमा चाहिँ तपाईँहरूको पनि लगानी छ। यसमा हाम्रो मात्र खर्च भइरहेको छैन, तपाईँहरूको पनि खर्च भइरहेको छ। त्यो भएको हुनाले चाहिँ तपाईँहरू पनि यसमा आफ्नै तालिम जसरी चाहिँ सहभागी हुनुपर्यो। यो तालिम तपाईँले यदि आफैले रूपमा आफै गर्छु आफै लिन्छु भनेर काठमाडौँ जानुभयो भनेदेखि तपाईँको 10,000 20,000 रुपियाँ आफ्नै गोजीबाट हाल्नुपर्छ। तपाईँहरूले धन्यवाद दिनुपर्छ नगरपालिकालाई कि उहाँहरूले तपाईँहरूकै घर दैलोमा ल्याइदिनु भएको छ यो कार्यक्रम। यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूमा नै भर पर्छ। र यस कार्यक्रम सञ्चालन अवधिभर नगरपालिकाबाट पहिले पनि सहयोग हुँदै आएको र आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा लिएका छौँ र यससँग सम्बन्धित सरहरूलाई पनि म धन्यवाद दिँदै यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्कार।
जथाभावी निर्माण सामग्री प्रयोग नहोस् भनी सुरक्षित भवन निर्माणका लागि प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको इनरुवा नगरपालिकाका इन्जिनियर इन्द्रानन्द शाहले बताउनुभयो।
हामीले यस इनरुवा नगरपालिकामा भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी जुन डकर्मी तालिम गरेका छौँ, यो आजको यो सेसन समेत मलाई लाग्छ यो पाँचौँ चरणको हो र एक चरणमा हामीले 35 जनाको लटलाई तालिम दिइसकेका छौँ भनेपछि 4 चरण गरी 140 जनालाई झन्डै झन्डै हामीले तालिम दिइसकेका छौँ र अर्को यो 35 जना भनेपछि 175 जना हुन्छ, जुन कि अहिलेको अवस्थामा इनरुवा नगरपालिकाका लागि लगभग लगभग पुग नपुग भने पनि पुग्दो हो। र यसपछि पनि भर्खरै एनसेटसँग सानो सामान्य छलफल गर्दाखेरि अर्को 20-25 जनाको लट अझै तालिम दिने हो कि भन्दाखेरि हामी साउन अथवा भदौको पहिलो हप्तातिर दिन्छौँ। र यो खास गरी हाम्रो जीवन सुरक्षाका लागि हो, किनभने हामी सम्पूर्ण निर्माणकर्मीहरू जति पनि छौँ त्यो भवन बनाउने निर्माण सम्बन्धी जुन क्रियाकलाप अथवा जुन कामहरू गरेर एउटा राम्रो भवन बनाउँछौँ, बलियो भवन बनाउँछौँ, दह्रो भवन बनाउँछौँ, त्यसमा हाम्रो जीवज्यानको सुरक्षाका लागि सबभन्दा ठुलो एउटा फलदायी रूपमा त्यो पाउँछौँ। त्यस्ता भवनहरू निर्माण गर्दाखेरि हामी जथाभावी निर्माण नगरौँ भनेर त्यसका केही सिपहरू हासिल होस् भन्ने हिसाबले हेतुले यो आजको यो भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी यो तालिम भइरहेछ। तालिमको सुरुवात भन्दाखेरि हुन त तपाईँहरू मभन्दा धेरै एक्सपिरियन्स होला, धेरै जान्ने पनि होला। कतिजना यहाँ हेर्छौँ 20 वर्षसम्म पनि काम गरेका अनुभवी व्यक्तिहरू हुनुहुन्छ। ऊ रामकिशुनजी हुनुहुन्छ, उता हुनुहुन्छ, राजकुमारजी हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ। तर त्योभन्दा पनि पहिले गरेको र अहिले गर्नेमा के फरक छ, किन चाहियो त सुरक्षित भवन भन्ने कुरो भर्खर गएको पोहोरको वैशाख 12 गतेको भुइँचालोले हामीलाई ठुलो एउटा आहत जुन पुर्याएको छ, त्यसबाट अब त्यस्तो नहोस्, जनधनको क्षति नपुगोस् हेतुले यो फेरि भवन निर्माण सम्बन्धी तालिम जुन पाइरहेछौँ र त्यसलाई मनन गरेर राम्ररी सिकौँ र त्यही सम्बन्धित घरधनीहरूको घर बनाउँदाखेरि त्यही आधारमा हामी घर बनाउँ। मलाई अहिले भर्खरै खुसी पनि लाग्यो, एकजना भाइहरू यहाँ आउनुभएको थियो, मलाई यस्तो यस्तो डन्डी राखेर घर बनाइदिनुहोस् न भनेर भनेर छन्। उहाँ मलाई अहिले के भन्न आउनु भने मैले धेरै मिस्त्रीलाई सोधेँ, 3टा डन्डी राख, 4टा डन्डी राख भन्दाखेरि मेरो घर बनाइदिन मानेन अरे। अहिले भर्खरै एकछिन अगाडि है मलाई धेरै खुसी लाग्यो। कमसेकम तपाईँहरूमा त्यति चेतना भएछ कि घर धनीले भन्दैमा 4टा डन्डी राख्दिनलाई तपाईँहरूले मान्नु भएन भनेपछि केही न केही यसको उपलब्धि भयो भन्ने कुरो हामीलाई खुसी पनि लागेको छ। र 5 दिन तपाईँहरू नबिराइकन कतै पनि नगइकन यो तालिम लिइदिनुहोस् र सरहरूले यहाँहरूलाई तालिम दिनुहुन्छ र त्यसको सिप सिकौँ र अन्तिममा फेरि हाम्रा कार्यकारी अधिकृतले केही निर्देशनहरू पनि दिनुहुन्छ र त्यसपछि हामी लाइसेन्सिङ पनि सुरु गर्छौँ।
नगरपालिकाले निशुल्क रूपमा सञ्चालन गरेको जीवनोपयोगी प्रशिक्षण पाएर सहभागी मजदुर समेत खुसी भएका छन्। तालिमको पहिलो दिनमै भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी धेरै ज्ञान हासिल गरेको सहभागीको भनाइ छ।
भूकम्प प्रतिरोध, भूकम्पको बारेमा, घर निर्माण सम्बन्धी भूकम्प घर कसरी दह्रो हुन्छ त्यो कारणले हामी यहाँ तालिम दिइरहेको छौँ आज।
लिँदै हुनुहुन्छ कि दिँदै हुनुहुन्छ?
हजुर, दिइरहेछौँ।
लिँदै हुनुहुन्छ होइन। अब यहाँहरूले त निःशुल्क रूपमा नगरपालिका र अर्को संस्थाले आएर यहाँलाई निःशुल्क रूपमा चाहिँ उल्टो यहाँलाई भत्ता दिएर ट्रेनिङ दिइरहेछ।
हजुर
अब कस्तो भइ लागिरहेछ यहाँलाई?
हजुर। के भने यो अब निःशुल्क भनेको यहाँ सबैको लागि हो होइन, हामी सबैको लागि हो। निःशुल्क गरेको नगरपालिकाले जे होस् हामीलाई चाहिँ राम्रो गरेका छन्। राम्रो गरेर हामी डकर्मीहरू चाहिँ घर बनाउनलाई अलिक राम्रोसँग बनाउन् भनेर त्यही भनेर म चाहन्छु।
के के सिक्नुभयो, के के सिक्न चाहनुहुन्छ?
हामीलाई भर्खर आजदेखि यो भूकम्पको बारेमा सबै यो घर निर्माण सम्बन्धी सम्पूर्ण काम, मानिलिउँ जगदेखि लिएर माथिसम्मै सबै सम्पूर्ण काम, घरको जति काम हुन्छन् निर्माण, रङहरू भयो, डन्डी फर्मा भयो, सबैको यो प्लास्टर गारो सबै यिनीहरू सबै चाहिँ को लागि हामी तालिम दिन आएकौँ यहाँ।
घरको निर्माण गर्ने तालिम लिँदैछु। हाम्रो यो तालिम 5 दिनसम्म चल्ने हो। हामी घर कसरी बनाउने जगदेखि माथिसम्म 3 तले 4 तलेसम्म त्यो हामीहरूको यहाँ सरहरूले नगरपालिकाबाट हामीहरूको तालिम दिलाउँदैछ। कुन ठाउँमा कुन जग्गा कस्तो घर बन्ने हो त्यो बनाउने हामीहरू तालिम लिँदैछौँ।
के के सिक्नुभयो त अहिलेसम्म?
अहिलेसम्म हामीहरूको घर कसरी बनाउने, डन्ठी कस्तो बाँध्ने, भुइँचालो आउँदाखेरि कस्तो थर्किन्छ, कसरी आउने चट्टान हो, सबै त हामीहरूले सिकाइसक्नु भएको हुन्छ।
हस्, अनि रमाइलो भइरहेछ क्लास?
हजुर, क्लास पनि एकदम रमाइलो भइरहेको छ,
अनि कस्तो यस्तो ट्रेनिङ आउँदाखेरि कस्तो लाग्यो, खुसी लाग्यो कि?
खुसी लाग्यो।
इनरुवा नगरपालिकाका विभिन्न वडामा आर्थिक वर्ष 2072-73 मा विभिन्न वडामा योजना सम्पन्न भइरहेको छ भने कतिपय योजना धमाधम सञ्चालन भइरहेका छन्। इनरुवा नगरपालिका 2 नम्बर वडा चाँदनी चोकमा पनि यतिबेला आरसीसी सडक निर्माण कार्य भइरहेको छ। चाँदनी चोकदेखि जिल्ला अस्पताल गेटसम्म निर्माणाधीन सडक 368 मिटर लम्बाइ र 5 मिटर चौडाइ 17 सेन्टिमिटर उचाइको रहेको छ। 50 लाखको लगानीमा निर्माण भइरहेको सडकका लागि इनरुवा नगरपालिकाले 35 लाख र स्थानीय बासिन्दाले 15 लाख लगानी गरेका छन्। फलामे डन्डी राखेर ढलाई गर्दा कालोपत्रीको भन्दा दिगो हुने भनिएको यो सडकको आयु कम्तीमा 15 वर्षको हुने इनरुवा नगरपालिकाका इन्जिनियर इन्द्रानन्द शाहले बताउनु भएको छ। साथै उक्त सडकले 10 देखि 14 टनसम्म भार थेग्ने शाहको दावी छ।
अघि फिल्ड भिजिट गर्दाखेरि वार्ड नम्बर इनरुवा वार्ड नम्बर 2 को टेम्पो स्ट्यान्डदेखि जिल्ला अस्पतालसम्मको आरसीसी सडक भनेपछि फलाम डन्डी राखेर ढलाई गरेर बाटो निर्माण गर्ने जुन कार्य गरिरहेछौँ, त्यो चाहिँ यहाँको पब्लिकबाट पनि र हेर्दाखेरि पनि दिगोपनको हिसाबले पनि धेरै राम्रो नै हो।
आरसीसी सडक।
त्यो काम महँगो त पर्न जान्छ, कालो पत्रेभन्दा अलिकति महँगो पर्न जान्छ, तर यसको आयु चाहिँ धेरै हुन्छ। 10-15 वर्षसम्म त मेन्टेनेन्सलाई पनि सामान्य मेन्टेनेन्स गरे पुग्छ होइन। त्यस हिसाबले नगरपालिकाले यहाँ आरसिसी सडक निर्माणको लागि अगाडि बढेको हो। यसको लागत चाहिँ झन्डै झन्डै 50 लाखको हो र त्यो 50 लाख मध्ये चाहिँ हामीले नगरपालिकाले 35 लाख हो, उपभोक्ता समितिले 15 लाख भनेपछि 70 र 30 को अवधारणामा त्यो सडक निर्माण कार्य भइरहेछ। त्यसको लम्बाइ 368 मिटर र चौडाइ चाहिँ 5 मिटर हो। साथै त्यसको उचाइ हाइट जुन हुन्छ, आरसिसीको हाइट, पेभमेन्टको हाइट हुन्छ, त्यो 17.5 सेन्टिमिटर भनेर 7 इन्ची हो। 7 इन्ची भने सामान्य रूपमा त्यो डिजाइन पनि गरिरहेको छ। त्यहाँबाट लगभग 10 टनदेखि 14 टनसम्मको गाडीहरू हिँड्यो भने त्यो बाटोलाई थेग्न सक्ने हिसाबले त्यसको मोटाइ राखिएको छ र त्यसको जुन रेसियो छ 1 2 4 कोमा हो। साथै त्यसमा बालुवा, सिमेन्ट, गिटीको जुन आम प्र्याक्टिकल रूपमा यहाँ जुन मिस्त्रीहरूले लेबरहरूले गर्न सक्ने हो, त्यस हिसाबमा त्यो गर्दाखेरि सामान्य हल्का बालुवा बढी जाँदो रहेछ, मिक्सिङ राम्रो नहुने भएको हुनाले त्यसको सट्टा जति बालुवा जान्छ त्यसको सट्टा सिमेन्ट थप गरेर हामीले त्यसमा राख्ने गरेका छौँ। यो मेसिन कम्प्याक्टेड होइन, ह्यान्ड कम्प्याक्टेड हो। त्यस कारण म्यानुअली चाहिँ प्र्याक्टिकल काम गर्नलाई अलिकति गाह्रो भएर बालुवाको रेसियो बढी र सिमेन्टको रेसियो पनि अलिकति बढी हालेर त्यहाँ पेभमेन्ट बनाइरहेछौँ। अघि फिल्डमा पनि सुनिहाल्नुभयो, त्यहाँ आम नागरिकबाट नगरवासीबाट पनि होइन नगरपालिकाले यो आरसिसी पेभमेन्ट जुन गरिरहेछ त्यो साह्रै नै सराहनीय काम हो र यस्तै नगरपालिकाको अन्य बाटाहरूमा पनि गरिदियोस् भन्ने उहाँहरूको एउटा इच्छा पनि जाहेर गर्नुभएको छ। त्यो चाहिँ नगरपालिकाले उहाँहरूको भोइसलाई चाहिँ पोजिटिभ वेमा हामीले लिएका छौँ।
सामान्य भन्दा फरक प्रविधि अपनाएर निर्माण सुरु गरिएको यो सडकमा स्थानीय बासिन्दाको आकर्षण बढेको छ। सडक निर्माणमा उपभोक्ताको सहभागिता समेत राम्रो छ। विकास निर्माणमा स्थानीय आफै सक्रिय हुनुपर्ने स्थानीय सीताराम पोदार बताउनुहुन्छ।
आज यो रोड बन्दैछ, साह्रै मलाई खुसी लाग्यो। हामी सबै सम्पूर्ण सुनसरीवासी, इनरुवा नगरवासीलाई खुसी लाग्यो। रोड बनोस्, राम्रो बन्दैछ। तर रोडै त हो, कुनै कुनै ठाउँमा त्रुटि हुन्छ, त्यो त साधारण कुरो हो। तर बाटोको भविष्य हेर्दा राम्रो छ र यस्तै यदि सबैले इनरुवामा चासो लियो इनरुवा नगरवासीले भने अवश्य इनरुवाको विकास हुन्छ र राम्रो हुन्छ।
यो जस्तो आरसिसी सडक बनेको छ नि तपाईँहरूको ठाउँमा त होइन, अब यो अलिकति नयाँ प्रविधि पनि भयो, कस्तो लाग्यो यो?
हजुर हजुर,
कस्तो लाग्यो यहाँलाई?
होइन, यो एकदम साह्रै नै खुसी लाग्यो। र यसमा के छ भने यो सरकारले जुन पोलिसी अपनाएको छ गाउँ नगर साझेदारी कार्यक्रम, यो साह्रै नै राम्रो छ। तर हामी नगरवासी जहाँ असक्षम छ त्यो तिनीहरू बुझिराखेको छैन। यो त हाम्रो आफ्नो काम हो, यसमा हामी जति राम्रो दिलचस्पी लिएर काम गर्छौँ त्यति राम्रो हुन्छ। त्यसैले मेरो आग्रह के छ, सम्पूर्ण नगरवासी वा जहाँ पनि टोल विकासहरू छन् वा गाउँ नगर साझेदारी कार्यक्रमहरू हुँदैछ त्यहाँ सबै मिलेर हामी काम गरौँ, हाम्रो विकास हुन्छ, गाउँको विकास हुन्छ, वार्डको विकास हुन्छ।
इनरुवा नगरपालिका वडा नम्बर 2 स्थित इनरुवा खेल मैदानलाई व्यवस्थित गर्ने काम सुरु गरिएको छ। विगतमा जेल भवनको स्वामित्वमा रहेको उक्त जग्गा जिल्ला विकास समिति सुनसरीको स्वामित्वमा आएको थियो। जिल्ला विकास समिति सुनसरीले इनरुवा नगरपालिकालाई खेल मैदानमा सहयोगका लागि हस्तान्तरण गरेपछि स्थानीय बासिन्दा, सरोकारवाला व्यक्ति र निकाय समेत खेल मैदान निर्माणमा जुटेका छन्। खेल मैदानलाई व्यवस्थित गर्ने क्रममा सर्वप्रथम स्थानीय बासिन्दाको अतिक्रमणमा रहेका जग्गा आफ्नो स्वामित्वमा ल्याइएको इनरुवा नगरपालिकाका इन्जिनियर इन्द्रानन्द शाहले बताउनु भएको छ।
खेल मैदान भन्दाखेरि तत्कालीन अवस्थामा जेल भन्ने कारागारको जग्गा हो र पछि गएर त्यो हस्तान्तरण हुँदा हुँदै जिल्ला विकासको अधिकार क्षेत्रभित्र रहेर जिल्ला विकासले हालसालै यही 4-5 महिना अगाडि, 5-6 महिना अगाडि चाहिँ नगरपालिकालाई त्यसको भोग चलन गर्ने र त्यो एउटा खेल मैदानको रूपमा विकसित गरेर लैजाने भनेर नगरपालिकालाई हस्तान्तरण गरेको छ। र नगरपालिकाले पनि विभिन्न सर्वदलीय संयन्त्र साथै खेलप्रेमीहरू, खेलकुद समिति, केन्द्रका कार्यालयहरूसँग पनि एउटा जोइन्ट भेन्चरमा त्यो खेल मैदानलाई चाहिँ चाँडोभन्दा चाँडो खेलप्रेमीहरूको लागि तयार पारौँ भनेर लक्ष्य राखे। आज 10-15 दिन जति भयो त्यसमा चाहिँ अग्रसरता भइरहेछ र अहिले तत्कालै झन्डै झन्डै 25 देखि 30 लाख रुपियाँ बजेट पनि छुटिसकेको छ सभासदको कोषबाट, खेलकुद समितिबाट, नगरपालिका तर्फबाट र त्यसको काम अगाडि बढाउने चरणमा पनि छन्। र विगत धेरै वर्षदेखि लगभग हामीलाई थाहा छ 37-38 सालदेखि हालसम्म त्यो खेल जुन तत्कालीन अवस्थामा कारागारको जग्गा थियो त्यो अतिक्रमणहरू हुँदै गएको थियो। त्यो अतिक्रमणहरूलाई पनि हाम्रा यहाँ नगरपालिकामा भर्खरै पाल्नुभएका रामचरित्र मेहता जो कि कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँले के गरौँ भन्दाखेरि सबभन्दा पहिले अतिक्रमणलाई हटाउने कामको लागि अग्रसरता देखाउनु भयो र नापजोख गरी जसले अतिक्रमण गरेका सबैलाई त्यहाँबाट अलग फुर्सद गराई खेल मैदानलाई चाहिँ अग्रसरताको रूपमा निर्माण कार्य पनि अब 2-4 दिनभित्रै सुरु हुन गइरहेछ। र त्यो निर्माण कार्य कस्तो हुन्छ भने एउटा मास्टर प्लान बनाएर फुटबल ग्राउन्ड, कभर इन्डोर स्टेडियमको लागि कभर्ड हल र त्यसमा गाडी पार्किङ, केही पसलहरू छन् भने पसलहरूको त्यो सम्पूर्ण मास्टर प्लानमा बनाएर मात्रै अगाडि जाने सोच राखी सोको लागि कन्सल्टेन्ट हायर पनि गरिसकेको छ र कन्सल्टेन्ट मार्फत आउने 3-4 दिन भनौँ न नयाँ वर्षको सुरुमै त्यो पेस भइसकेपछि त्यही हिसाबले निर्माण कार्य अगाडि बढ्नेछ।
खेल मैदान व्यवस्थित गर्नका लागि मैदान बाउन्ड्रीको नाममा सांसद कोषबाट 15 लाख, जिल्ला विकास समिति सुनसरीबाट 10 लाख र खेलकुद विकास समिति सुनसरीबाट 30 लाख बजेट निकासा भएको छ। पहिलो चरणको काम वैशाख 15 गतेदेखि सुरु गर्ने निर्माण उपभोक्ता समितिका सचिव कृष्ण पोखरेलले बताउनु भएको छ।
यसले अब इनरुवा एउटा त सदरमुकाम पनि हो। अब अहिले तपाईँको राजनीतिक रूपले अब यो के अरे प्रदेशको संरचना हुँदा अब ती सदरमुकाम भनेर पनि रहने कुरा भएन। अब विगत यो वरिपरिका अब दक्षिण साइडका अझ हजारौँ हजार जनताहरूलाई यसले खेलमा रुचि प्रभावित गर्नेछ, हिजो पनि गरेकै थियो र आउने दिनमा अझ यसमा व्यापक सुनिँदैछ। फेसबुकहरूमा अब हाल्नेहरू, अब पुस्तकहरू, यहाँ अब व्यापारीहरू, बुद्धिजीवीहरू, राजनीतिक दलका अब हाम्रा अब अग्रजहरू सबैले सराहना गर्दै हुनुहुन्छ। हामीले वरिपरि यो निर्माण कार्यको टहराहरू, रुखहरू जनताहरूलाई अब घर घरमा गएर त परेका कुराहरूलाई तपाईँ हटाइदिनुहोस् भनेर उहाँहरूले व्यक्तिगत रूपमा आफ्नो पनि हटाउनु भयो। हामीले त्यो स्काभेटर ल्याएर अब ती रुख टहराहरू, रुखहरू हटाउने कार्य पनि गरिसक्यौँ र खेलका सम्पूर्ण अब खेल मैदानभित्र पर्ने जग्गाहरू, जमिनहरू छुट्याउने काम पनि हामीले पूर्ण गरिसक्यौँ। र यो जीविस अथवा सांसद कोषबाट हामीलाई 15 लाख रुपियाँ यो बाउन्ड्री वालको पिलर उठाउनको लागि, बाउन्ड्री गर्नको लागि 3-3 मिटरमा एउटा पिलर राख्ने गरी एउटा आदेश, 16 इन्चीको एउटा आदेश पनि छ। अब यो सबै कार्य करिब करिब हामीले सम्पन्न गऱ्यौँ। अब सम्पन्न गरेपछि एकचोटि हामी बृहत फेरि राजनीतिक दलहरू, हामी के अरे निर्माण समिति, नगरपालिका, जीविस, खेल, जिल्ला खेलकुद को प्रतिनिधि पनि राखेर अनि अब कसरी जाने भन्ने त्यो तय गर्छौँ, निर्णय गर्छौँ। त्यसपछि हाम्रो लाग्छ यो वैशाख पहिलो हप्ताभित्र कामको चाहिँ सुरुवात हुनेछ।
इनरुवा नगरपालिकाको गौरवशाली योजना अन्तर्गत स्वर्गद्वारी घाटको निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। इनरुवा नगरपालिकामा गत आर्थिक वर्षदेखि सुरु भएको स्वर्गद्वारी घाट निर्माण कार्य अन्तर्गत यति बेला जग निर्माणको काम भइरहेको छ। इनरुवाका नगरवासी, स्थानीय बासिन्दा, राजनैतिक दल लगायतको विशेष पहलमा नगरपालिकाका वडा नम्बर 6 स्थित सुनसरी खोलाको किनारमा स्वर्गद्वारी घाट निर्माण भइरहेको हो।
अहिले हामी एक महिनाको अन्तरालमा एक महिनाभन्दा पहिले जे काम भएको थियो त्यो चाहिँ हामीले त्योभन्दा अहिले धेरै काम भएको छ हाम्रो। किनभने अहिले हामीले जुन यो बर्खे वेदी भनेर के अरे बर्खे वेदी भनेर हामी काम गरिरहेका छौँ, यो वेदी चाहिँ हाम्रो अहिले लगभग लगभग सकिने अवस्थामा पुगिसकेका छ। हामी फिनिसिङ गर्न लागिसकेका छौँ र त्यो पछि जुन यहाँ माटो फिलिङको काम थियो त्यो माटो फिलिङको काम पनि हामीले अहिले सकिसकेका छौँ। र त्यो पछि यो नगरपालिकाको 50 लाखको प्याकेज चाहिँ त्यो वेदी फिनिसिङ र माटो फिलिङ, यो माटो फिलिङ गर्ने काम हामीले लगभग लगभग अन्तिम अवस्थामा आइसकेका छौँ। र त्यो पछि फेरि यो घाटमा चाहिँ हाम्रा दुईवटा दाताहरू आएका छन् अहिले सहयोग गर्नको लागि। दुईवटा दाताहरू भनेको चाहिँ हाम्रो एकजना हाम्रो यहीँ यो बबिया 1 नम्बरको हुनुहुन्छ बुद्धिमान श्रेष्ठ भन्ने, उहाँले यहाँ निर्माण हुने भौतिक संरचनामध्ये दाउरा राख्ने गोदाम घर उहाँले चाहिँ लगभग 8 लाख रुपियाँको लागतमा बनाउँछु भनेर उहाँले हाम्रो माइन्डिङ बुकमा सही गरेर गइसक्नु भएको छ। यो केही दिनभित्रै हाम्रो काम त्यो दाउरा राख्ने गोदामको काम सुरु हुन गइरहेको छ। र त्यस्तै एकजना हाम्रो इनरुवा 3 निवासी प्रदीप थापाज्यूले यहाँ लगभग 8.5 लाख रुपियाँको लागतमा निर्माण हुने टोयलेट र टोयलेट बाथरुम म बनाइदिन्छु भनेर उहाँले पनि माइनेटिङमा सही गरेर गइसक्नु भएको छ। उहाँहरूले हामीसँग यसको नक्सा दिनुहोस्, हामी तुरुन्तै काम थालनी गर्नेछौँ भनेर हामीलाई वचनबद्धता गरेर उहाँहरू गइसक्नु भएको छ। र त्यसपछि अब हाम्रो लगभग लगभग यो वैशाख 2073 साल वैशाखभित्रमा यो घाटमा जुन 7वटा वेदीमध्ये 4वटा वेदी चाहिँ हामी नगरपालिकाले दिएको 50 लाख प्याकेजभित्रको प्रोग्राममा हामी 4वटा वेदी चाहिँ अवश्य पनि फिनिसिङ गरेर सक्ने हामी क्लियर गर्नेछौँ।
स्वर्गद्वारी घाट निर्माणका लागि विभिन्न संघ संस्थाको सहयोग हुनुका साथै सांसद सीताराम मेहताले सांसद कोष मार्फत 7 लाख रुपैयाँ प्रदान गरेका छन्। निकै महत्वका साथ हेरिएको स्वर्गद्वारी घाट निर्माणका लागि कार्यसमितिका सदस्य सक्रिय रूपमा लागिरहेका छन्।
ल हामी चाहिँ यहाँ नियमित रूपले एउटा रुटिन जस्तो बनाएर बिहान को बस्ने बेलुका को बस्ने भनेर नियमित रूपले त्यसरी हामी परस्पर सहयोग भावनाले हामी खटिरहेका छौँ। अब यसको उपलब्धि हामीले भोलि यो दाह संस्कार गर्ने वेदी निर्माण गरिसकेपछि यी आसपास रहेका मदेसा, बबिया, नरसिंह यिनीहरूका जनताहरूलाई सुलभ सही ढङ्गमा दाह संस्कार गर्न सकौँ भन्ने हाम्रो उद्देश्य चाहिँ यो भएको कुरा म यहाँ जानकारी गराउँदछु।
नगरपालिकाको बजेट अन्तर्गत 50 लाखको योजनामा हाल जग निर्माणको कार्य भइरहेको छ र आगामी जेठसम्ममा शवगृह निर्माण गरिसकिने योजना लिइएको छ। घाटमा आगामी वर्षमा दाह संस्कार सुरु गरिनेछ। हिन्दू धर्मावलम्बीका लागि शव दाह संस्कार गर्नका लागि सुनसरी खोला क्षेत्र निकै प्रचलनमा रहेको छ। इनरुवा नगरपालिका मात्र नभएर आसपासका गाविसका बासिन्दा समेत शव दाह संस्कारका लागि सुनसरी खोलासम्म पुग्ने गर्दछन्। 4 बिघाभन्दा धेरै क्षेत्रफल रहेको घाट निर्माण स्थलमा शवगृह सँगसँगै रमणीय पार्क, वृद्धाश्रम लगायतका संरचना बनाउने योजना लिइएको छ। ती सबै काम 5 वर्षभित्रमा सक्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षको गौरवशाली योजनाको रूपमा सञ्चालन भइरहेको स्वर्गद्वारी घाट निर्माणमा नगरपालिकाले करिब 50 लाख रुपियाँ छुट्याएको छ भने बाँकी केही रकम स्थानीय बासिन्दाको सहयोगमा प्राप्त भएको हो।
अब स्वर्गद्वारीको कुरो गर्नुहुन्छ भने पहिलेको अवस्थामा जुन छ त्यो अवस्थादेखि अहिले चाहिँ धेरै अगाडि बढिसकेको देखिन्छ। कस्तो भने निर्माण काम हुन्छ कि हुँदैन भन्ने सुरु सुरुको अवस्था थियो, तर जुन हिसाबले त्यहाँका समिति, निर्माण समिति, नगरपालिका र आम पब्लिक पनि जुन हिसाबले त्यसमा चासो देखा, यति चाँडो त्यो काम भइरहेछ भने हामीले कल्पनाभन्दा पनि बाहिर भयो हो। काम गर्दा केही ढिला सुस्ती हुन्छन्, अब आज लेबर भएन भोलि के सामग्री भएन भन्नेको त्यो आफ्नो ठाउँ, तर निर्माण काम चाहिँ अहिलेसम्म जुन देखियो त्यो चाहिँ तीव्र रूपमा अगाडि बढिरहेछ र अहिले नै कम्प्लिट होला भन्ने होइन, त्यो 3 वर्ष 4 वर्ष 5 वर्ष पनि लाग्छ। किनभने त्यहाँ 4, 5, 6 बिघा चान्चुन जग्गा छ, 6 बिघा जग्गालाई घेर्ने हो कि बिस्तारै अगाडि बढाउने जाने हो कि भन्ने एउटा सोच राखेर काम अगाडि बढाएको छ। र अहिलेको परिवेशमा आउँदो वर्षसम्ममा त्यहाँ कमसेकम दाह संस्कारको लागि चाहिँ सुरुवात होस् हिसाबले त्यो दाह संस्कार विधि जुन भन्नुहुन्छ त्यो दाह संस्कार गर्ने स्थानको लागि पहिलो प्राथमिकतामा दिएर त्यो दाह संस्कार गर्ने ठाउँलाई सबभन्दा अघि चाहिँ निर्माण काम सम्पन्न गर्ने, त्यसपछि अरू चरणमा जाने भन्ने लक्ष्य राखेर निर्माण काम चाहिँ तीव्र रूपमा भइरहेछ। अघि पनि हामीले स्थलगत भिजिट भनौँ न निरीक्षण गर्न जाँदा अथवा स्थलगत फुटेजहरू लिन जाँदाखेरि त्यहाँ धेरै कुरोहरू सुनियो। अहिलेको जुन तीव्र रूपमा निर्माण कामले गति लिइरहेछ त्यो देखेर आम नगरवासी भनौँ अथवा दाताहरू भनौँ आफसे आफ भए आउँदै गर्नुपर्छ। कसैले यति दिन्छु, कसैले उति दिन्छु, यतिसम्म कि 8 लाख 10 लाखको निर्माण काम गरिदिने गराइदिने भन्ने व्यक्तिहरू पनि, महानुभावहरू पनि, श्रद्धालुहरू पनि त्यहाँ आउने गर्नुभएछ भन्ने कुरो पनि सुनिएको छ।
इनरुवा नगरपालिका स्थित वडा नम्बर 6 मा करिब 50 लाखको योजनामा बस पार्क निर्माण कार्य सुरु गरिएको छ। गत महिना सुरु गरिएको बस पार्क निर्माण कार्यको पहिलो चरणमा निर्माण स्थलमा माटो पुर्ने काम भइरहेको छ। बस पार्कका लागि 1 बिघा 5 कट्ठा जग्गा स्थानीयले उपलब्ध गराएका हुन्। सुनसरीको सबैभन्दा पुरानो नगरपालिका इनरुवा नगरपालिकामा पछिल्लो समय यातायात व्यवस्थापन समस्याका रूपमा देखिएको छ। विशेष गरी नगरपालिकामा व्यवस्थित बस पार्क नहुँदा यातायात कर्मीले समस्या भोगिरहनु परेको थियो। तर अब त्यस्ता समस्याको समाधानबाट इनरुवावासीले मुक्ति पाउने भएका छन्। इनरुवा नगरपालिका वडा नम्बर 6 मा करिब 50 लाखको बजेट योजनामा बस पार्क निर्माण भइरहेको छ। गत महिनादेखि सुरु भएको बस पार्क निर्माण कार्य हाल धमाधम भइरहेको छ। करिब 1 बिघा 3 कट्ठा क्षेत्रफलमा बन्ने बस पार्क आगामी वर्षदेखि सञ्चालनमा आउनेछ।
एक महिनामा हामीले यो बस पार्क निर्माणको उसमा चाहिँ माटो पुर्ने काम चाहिँ यो फिलिङ बस पार्क एरियाभित्र गरिसकेका छौँ र आउने वैशाखमा चाहिँ हामीले एउटा ट्र्याक कमसेकम कम्प्लिट गर्नुपर्छ भन्ने कुरो हामीले लक्ष्य राखेका छौँ र वैशाखभित्रमा एउटा ट्र्याक जोडिसकेपछि जेठभित्र अर्को ट्र्याक पनि जोड्ने कुरो छ। यही वर्ष दुईटै ट्र्याकलाई महेन्द्र राजमार्गसँग जोड्ने र सकभर भएछ भने बजेटको व्यवस्था यदि मिल्यो भने एउटा ट्र्याकलाई ग्राभल गर्ने, त्यति हाम्रो यस वर्षको योजना छ। र आगामी वर्षमा चाहिँ अब 74 वैशाखमा चाहिँ हामीले ग्राभल ट्र्याक बनाएर भए पनि यसलाई ओपनिङ गर्ने खालको हामीले सोच बनाएका छौँ। र ब्ल्याक टप त अब टाइम लाग्छ, 3 वर्षीय अर्को नेक्स्ट इयरमा ब्ल्याक टप हुनसक्छ र 74 वैशाखमा चाहिँ हामीले ओपन गर्ने कुरो छ यसलाई ग्राभल ट्र्याक बनाएर भए पनि।
भने आरसिसी नै
र आरसिसी ड्रेनका कुराहरू पनि भइरहेछ। यो बाटोमा जुन राजमार्गबाट बस पार्क आउने सहरी सडकमा चाहिँ सडक विभागले भनेको छ 2000 मिटर बराबरको पक्की नाला बनाइदिन्छौँ भन्ने खालको मौखिक आश्वासन दिएको छ र त्यसका लागि हामी पहल गर्दैछौँ। त्यो पनि हुनसक्छ यसै वर्षदेखि सुरु हुन्छ।
निर्माणाधीन बस पार्कमा एकैपटक 200 वटा गाडी अटाउन सकिन्छ। निर्माण कार्य अन्तर्गत पहिलो चरणमा माटो पुर्ने कार्य भइरहेको छ। यस वर्ष जगेडा कोषको बजेटमा काम भइरहेको छ। पहिलो चरण कार्यपछि सेड निर्माण हुनेछ र बस पार्कमा प्रतीक्षालय, कार्यालय भवन बन्नेछ। बस पार्क आगामी वर्षदेखि प्रयोगमा आउने इनरुवा नगरपालिकाका इन्जिनियर इन्द्रानन्द शाहले बताउनु भएको छ। लामो समयदेखि बस पार्क निर्माणका लागि पहल गरिरहेका इनरुवावासीले बस पार्कका लागि निशुल्क रूपमा जग्गा उपलब्ध गराएका छन्। इनरुवा नगरपालिकाले चालु योजना मध्ये निकै महत्वका साथ हेरिएको निर्माणाधीन बस पार्कका लागि 1 बिघा जग्गा र मुख्य सडकबाट बस पार्कसम्म पुग्ने सडकका लागि करिब 5 कट्ठा जग्गा स्थानीय बासिन्दाले निशुल्क दान गरेका हुन्।
बस पार्कको लागि हामीले यसै वर्ष आर्थिक वर्षमा बस पार्कको आंशिक प्रथम चरणको काम निर्माण सम्पन्न गर्ने भनेर अगाडि बढेका छौँ। त्यसमा चाहिँ पहिलो चरणमा त्यो गहिरोमा भएको हुनाले त्यो जग्गा पहिलो चरणमा माटो पुरी त्यसलाई एउटा सर्टेन हाइट मेन्टेन गर्ने र त्यसका बाटोहरूमा जुन बाटोको लागि दुईतिर छन्, एउटा चाहिँ इन एउटा चाहिँ आउट, ती बाटोहरूमा चाहिँ माटो पुरेर एउटा सर्टेन लेभलमा ल्याउने, त्यसपछि तिनीहरूलाई बिस्तारै ग्राभलिङ गर्ने, पेभिङ गर्ने अनि ड्रेनहरू बनाउने भन्ने कार्यहरू अगाडि बढाउँदै अहिले प्रथम चरणमा चाहिँ माटो पुर्ने काम भइरहेछ। र त्यसमा पनि हेरिहाल्नुभयो बस पार्क एरिया मात्रै जुन कि 61 मिटर चौडा लगभग 114 मिटर लामो छ, झन्डै झन्डै 1 बिघा जग्गा भनौँ, एक बिघा जग्गामा हामीले अहिलेलाई 3 फिटभन्दा बढी माटो पुरिसकेको छौँ। त्यो चाहिँ बसेको माटो है, फेरि लुज माटो पनि होइन, माटो पुरियो, त्यसलाई च्यापियो, फेरि बिचमा 5-7 दिन पानी पनि परेको छ, त्यसले पनि बसेको छ माटो, त्यस अवस्थामा छ। र अब चाहिँ त्यो ग्राउन्डभन्दा बस पार्क एरियाभन्दा बाहिर अब बाटो पुर्ने काम चाहिँ अगाडि बढ्नेछ। प्रयोगमा आउने भनेको त यस वर्ष अब माटो मात्रै फिलिङ गर्ने हो। माटो फिलिङ गरिसकेपछि भवन विभाग अथवा नगरपालिका फेरि अर्को आउँदो वर्षमा बजेटहरू दिएर त्यसका बाटाहरू पहिले बनाउनु पर्नेछ। बाटो किन बनाउनु पर्नेछ? बस पार्कमा बसहरू अथवा भनौँ न कुनै पनि ट्रान्सपोर्टलाई भित्रसम्म लानलाई पहिले बाटोको खाँचो पर्छ। बाटो भनेको कच्ची बाटोमा, धुले बाटोमा अलिक गाह्रो हुन्छ। त्यसकारण चाहिँ त्यसलाई ग्राभलिङ गर्दै जाने, कमिङ इयरमा, नेक्स्ट इयरमा भनौँ न, आउँदो आर्थिक वर्षमा त्यो पनि निर्माण काम पुरा गर्नेछ। नगरपालिकाले त्यसरी नै लक्ष्य लिएर त्यो अगाडि बढाएको छ। र यी तिन चारवटा कामहरू जस्तै स्वर्गद्वारी घाट, बस पार्क, खानेपानी, यिनीहरू चाहिँ नगरपालिकाले गौरवशाली प्रोजेक्टको रूपमा अगाडि सारेर त्यसमा चाहिँ निर्माण काम गराउँदैछ अहिले। र यसको लागि चाहिँ फेरि फेरि यस नगरपालिकामा नयाँ आउनुभएका कार्यकारी अधिकृत रामचरित्र मेहताज्यूको अग्रसरतामा नै नगरपालिकाले यति चाँडो होइन कम समयमा भनौँ न फड्को मार्ने एउटा जुन प्रयास गरेको छ त्यो अवश्य नै सम्भव र चाँडै सम्पन्न हुन्छ भन्ने आशा पनि लिएको छु।